माओवादी केन्द्रद्वारा काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभाको आयोजना। भ्रष्टाचार र ठगी प्रकरणमा आफ्ना मान्छे नजोगाउन चेतावनी। जलवायुको मुद्दामा नेपालले नेतृत्वदायी भूमिका खेलेको प्रधानमन्त्री ओलीको दावी। जलवायु बिगार्ने देशले सजाय पाउनुपर्ने उल्लेख। जनताका समस्या समाधान गर्न वर्तमान सरकार गम्भीर रहेको सञ्चार मन्त्री गुरुङको भनाई। निर्माण व्यवसायलाई भुक्तानी दिने सम्मका काम प्राथमिकताका साथ पूरा गर्ने प्रतिबद्धता। सत्तारूढ दलहरूले नै सरकार ढल्ने भ्रम फैलाइरहेको प्रमुख प्रतिपक्षी दलका नेता दाहालको दावी। सरकार ढल्छ भन्ने डरले अझै व्यथिति र भ्रष्टाचारीको संरक्षणतिर नलाग्न चेतावनी। मुलुकमा लोकतन्त्रमाथि विभिन्न कोणबाट आक्रमण भइरहेको माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाई। प्रतिनिधि सभा विघटनको खतरा बाँकी नै रहेको उल्लेख। असोज महिनामा मात्रै 1 अर्बको भाइ मसला आयात, काजु, पेस्ता, ओखर लगायत भित्रिएको भन्सार विभागको भनाई। झापाका वन जंगलबाट अवैध काठको चोरी तथा तस्करी बढ्यो। सामुदायिक वनका कर्मचारी पनि तस्करीमा संलग्न। दाङमा बोलेरो गाडी दुर्घटना हुँदा गाडी चालक सहित दुईजनाको घटनास्थलमै मृत्यु। गाडी चालक 22 वर्षीय हिरामणि बुढा लगायत 19 वर्षीय सुरेश खड्काको मृत्यु। तिहार पर्वको अवसरमा ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदानद्वारा शुभकामना तथा सम्मान कार्यक्रम आयोजना। रगतको अभाव पूरा गर्ने उद्देश्य। लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 C नेपालको सहयोगमा झापाको मिलन बस्तीका 80 बाढी पीडित परिवारलाई राहत सामग्री वितरण। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन हुने। अबदेखि मन्त्रालयको नाम वातावरण तथा जलवायु परिवर्तन राख्ने विपद जोखिम न्यूनीकरण परिषदको बैठकको निर्णय। भारतद्वारा विस्फोटक पदार्थ आयात अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट NOC दिन आनाकानी। 3 दर्जन भन्दा बढी जलविद्युत आयोजना समस्यामा। वैदेशिक रोजगार बोर्डका कार्यकारी अधिकृत डाक्टर द्वारिका प्रसाद उप्रेतीले 20 लाख रुपैयाँ घुस लिएको आरोप। उप्रेतीमाथि छानबिन समिति गठन। फूलमाला व्यवसायबाट राम्रो आम्दानी हुन थालेपछि रूपन्देहीका किसानको फूल खेतीतिर आकर्षण बढ्दै किसानद्वारा व्यावसायिक रूपमै फूल खेती गर्न सुरु। झापा जिल्लाका विभिन्न खोलामा नदीजन्य पदार्थको अवैध उत्खनन बढ्दै तोकिएको मापदण्ड मिचेर अनाधिकृत दोहन बढ्दा खोलाका पुल जोखिममा। काभ्रेको पाँचखालमा बाली उपचार शिविरको आयोजना। करिब 40 किसानद्वारा आफूले लगाएको बालीको जाँच। ललितपुरको जावलाखेल खेल मैदानमा गोदावरी फूलहरूको प्रतियोगितात्मक प्रदर्शनी आज पनि जारी। करिब 16 नयाँ प्रजातिका गोदावरी फूलको प्रदर्शनी। सुरक्षित र निर्धक्क भएर व्यवसाय गर्न पाउनुपर्ने सुनचाँदी व्यवसायीको माग। व्यवसायको नीति नियम नहुँदा सुनचाँदी बजार असुरक्षित भएको गुनासो। चालु आर्थिक वर्षको साउन, भदौ र असोजमा बढ्ने अपेक्षा गरिएको सिमेन्ट निर्यात झन घट्यो। वार्षिक 1.5 खर्बको निर्यात गर्ने उद्योगीको दावी। नेपालको वित्तीय क्षेत्र स्थिर, मुद्रास्फीति सन्तुलित एवं विदेशी मुद्रा सञ्चित राम्रो रहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। प्रहरीद्वारा काठमाडौँको नयाँ बस पार्क क्षेत्रबाट लुकाई छिपाई ओसार पसार गरेको अवस्थामा पटाका बरामद। पटाका बरामद गर्ने 25 वर्षीय न्युजल कसा प्रहरी नियन्त्रणमा। रेसुङ्गा संरक्षण समितिको आयोजनामा रेसुङ्गामा गो महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञको सञ्चालन। महोत्सव कार्तिक 16 गते गाई तिहारका दिनसम्म सञ्चालन हुने। परिवार र पत्रकार सहित बेलायत भ्रमणमा पुगेका धरानका मेयर हर्क साम्पाङद्वारा बेलायतको एक सानो सहर फोकस्टोनकी मेयरसँगको भेटको तस्बिर सार्वजनिक। आज पक्षी राष्ट्रहरूको 29औं सम्मेलन 9 कोप 290लाई अर्थपूर्ण बनाउन वन मन्त्रालयको आयोजनामा राष्ट्रिय जलवायु सम्मेलनको आयोजना गरियो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा दुर्लभ भाले जंगली याक फेला परेको खुलासा। जंगली याक फेला परेसँगै याकको फोटो फ्रेमको अनावरण गरियो।
नेकपा एमाले बुटोल कमिटिको दोस्रो अधिवेशनद्वारा 79 सदस्यीय कमिटी सर्वसहमतिमा चयन। कमिटिको उपाध्यक्षमा माधव खनाल र सचिवमा दीननाथ भट्टराई चयन। रौतहट स्थित सशस्त्र प्रहरीको टोलीद्वारा नलकटुवा, पेस्तोल र गोलीसहित दुईजनालाई पक्राउ। पक्राउ पर्नेमा 26 वर्षीय कमोद राम चमार र 44 वर्षीय नेमालाल शाह बानिया। एक महिनामै झण्डै 9000 पर्यटकले गरे सर्वोच्च शिखर सगरमाथा क्षेत्रको भ्रमण। भ्रमणबाट 2,03,48,553 राजस्व सङ्कलन। अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय स्थल मोहरे डाँडामा 5 किलोभन्दा कम तौलका दैनिक उपभोग्य सामान ढुवानी गर्न ड्रोनको प्रयोग। झापाको दमकका देशु भनिने यामु निरौलाको हत्यामा संलग्न आरोपीहरूलाई पक्राउ नगरेको विरोधमा इलाका प्रहरी कार्यालय दमक घेराउ। बागमती प्रदेश प्रमुखबाट कृषि विधेयक फिर्ता भएसँगै सरकारका विभिन्न योजना प्रभावित। भारतको हरियाणा राज्य स्थित गुरुग्राममा एक भवनमा आगलागी। आगलागीमा परी 4 जनाको मृत्यु। धुलीखेल नगरपालिकाद्वारा बाढी पहिरोले क्षतिग्रस्त धुलीखेल खानेपानी आयोजनाको पुनर्निर्माणका लागि जर्मन सरकारसँग माग। पुनर्निर्माण गर्न 3 करोड 51 लाख लाग्ने अनुमान। रोकिएको इजरायल गाजा युद्धविरामको वार्ता फेरि सुरु हुने अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको भनाई। रोकिएका वार्ताहरू पुनः सुरु गर्ने प्रयास जारी। इजरायलको आक्रमण रोकिएपछि इरानद्वारा आफ्नो उडान सेवा पुनः सञ्चालन। स्थानीय समय अनुसार बिहान 9 बजेदेखि सबै उडान सेवा सामान्य रूपमा सुरु। इरानमा इजरायलले गरेको हवाई हमलामा अमेरिकी संलग्न नभएको अमेरिकी रक्षा विभागको स्पष्टीकरण। इजरायलद्वारा भने इरान विरुद्ध हवाई आक्रमण सुरु। सुडानमा मानवीय सङ्कट बढ्दै गएको चेतावनी। 5 वर्ष मुनिका 37 लाख बालबालिका कुपोषणको जोखिममा। युक्रेनमा भएको रुसी क्षेप्यास्त्र आक्रमणमा 5 जनाको मृत्यु, 19 जना घाइते, स्थानीय भवनहरू पनि क्षतिग्रस्त। इरानका तेल भण्डारमा आक्रमण नगर्न इजरायललाई अमेरिकाको चेतावनी। परमाणु स्थलमा आक्रमण गरिएमा स्थिति अझै बिग्रन सक्ने भनाई। अस्ट्रेलियाको सिडनीदेखि दक्षिण पश्चिम क्षेत्रमा भएको विमान दुर्घटनामा परी 2 जनाको मृत्यु। दुर्घटनाको कारणबारे थप अनुसन्धान जारी। इङ्ल्यान्ड विरुद्धको टेस्ट श्रृङ्खला पाकिस्तानले 2-1 ले जित्यो। तेस्रो तथा निर्णायक खेलमा इङ्ल्यान्ड 9 विकेटले पराजित।